उनीहरूले दिएको कुरा त होइन, अहिले पनि हामी चलाइरहेको छौँ। हामीसँग ठुङ्रा धुङ्रा केरा भन्ने त अहिले पनि अलिअलि हाम्रो बाजेहरूले भनिराख्नु भएको छ, तर त्यो चिजलाई तपाईँ हामीले गहिरिएर कसरी एनालाइसिस गर्ने भन्ने कुरा हो। र जो अहिले यो डिबेट अथवा त्यो जुन भइरहेको छ त्यो वास्तवमा जसले यसलाई चाहिँ अब इग्नोर गरिराख्नु भएको छ उहाँहरूले वास्तवमा यो लिपि विज्ञान, लिपिको कसरी विकास भएको छ र त्यो लिपि चाहिँ कालखण्ड अनुसार कसरी नामाकरण हुन्छ। जस्तो तपाईँ हाम्रो घरमा लेन्ज्या भन्छ, यहाँ नेपालमा नाक फुलाएर यहाँ नेवारहरूको रञ्जना भन्छ है, हाम्रो तपाईँ दोलखाको सैलुङ भेगमा जान्छ प्रत्येक घरमा छ त आँगनमा लेखिरहेको, त्यही लेन्ज्या त हो। अनि उहाँ ग्रेट वालमा नि भेट्यो, किन भन्दा त्यहाँ त ओम मणि पद्मी त्यसैमा लेखाएको छ, त्यो त ओम मणि पद्मी त संस्कृत मन्त्र हो, यो मन्त्र हो। त्यो त तपाईँको तन्त्र विकास भइसकेपछि कहाँबाट आएको भने बङ्गलादेशको जगद्दलबाटै आएको हो भने यसरी चाहिँ तपाईँको यो डेभलप भएर आएको कुरालाई प्रोपरली र ठिक ढङ्गले तार्किक र साइन्टिफिक निष्कर्षमा नपुगिकन भन्ने जो बताउने साथीहरूको कारण डिबेटमा आएको। र अहिले हामीले चाहिँ अब युनिभर्सिटी लेभलमा गएर त त्यो दन्त्य कथा पढाएर त भएन होइन, हामीले त्यही भएर तथ्य सत्य र के छ हामीसँग विटनेस इभिडेन्स के छ र त्यसको लिङ्ग्विस्टिक आर्कोलोजीले के डिफाइन गर्छ हो त्यो कुरा पनि हामीले हाम्रा चाहिँ एजुकेटरहरूलाई हाम्रा एक्सपर्टहरूलाई त्यो डेलिभर गर्नुपर्छ, अनि मात्र हाम्रो सही र तथ्य इतिहास आउँछ भन्ने हो। त्यसै अहिले भइरहेको जति पनि छ, अब जस्तो यही किताबमा मैले 1991 मा किनेको किताब हो, यहाँ उसले पनि वैहिक नै लेखाएको छ कि त्यसलाई आफ्नो तिब्बतीकृत भने उसले सम्बोटा भन्दैन टिबेटनले, हामीले किन ठेका लिनु पर्यो त्यो थुन्मी सम्बोटाको होइन, यही उसले चाहिँ बोधहिक भन्छ, बोध भनेको टिबेट भयो, हिक भनेको देश भयो, नेसनसँग जोड्यो, हामी तामाङ नेसन हो नि त, त्यस कारण तामिक भनेको नेसनसँग जोडेको कुरा, भुटानको जोडी उसको राष्ट्रसँग जोडेको कुरा, मोनपा भनेको अरुणाचलमा भएको मोन जातिहरूको नेसनसँग जोडेको कुरा हो, लद्दाखीहरूले आफूले हामी छुट्टै हो लद्दाखी हो भने जो क्लेम गर्छ उसको राष्ट्रसँग जोडेर आएको छ, राष्ट्र भनेको सँगैसँगै भाषा हुन्छ, तामाङ भाषा भनेको सबसे लद्दाखी भाषा छ। सिक्किममा लोबाहरू जो दक्षिणतिर बस्ने यो जुन हिमाली मुलकाहरू तिनीहरूको आफ्नो लोहिक भन्छ भने हाम्रो तामाङमा वास्तवमा यो चाहिँ मैसोरमा है 1997मा मैसोरमा हाम्रो अमृत योन्जन केएम तिदुङ लगायतहरू मैसोरमा गएर आइसकेपछि तामाङ भाषालाई ठिक ढङ्गले रिप्रेजेन्ट यसले गर्न सक्दो रहेछ भन्ने निष्कर्ष र उहाँहरूले दिनुभएको हो। तर यसको लिङ्ग्विस्टिक एनालाइसिस र विश्लेषण र व्याख्या चाहिँ मैले गरेको भए अनि सबैजनाले भन्छ यसले मैले विकास गरेँ भने, तर मैले विकास गरेँ होइन, मैले खालि लिङ्ग्विस्टिक जस्टिफाई र लिङ्ग्विस्टिक यसको चाहिँ जस्टिफिकेसन र यसको विश्लेषण मात्र गरिदिएको हो। खासै चाहिँ त्यो बेलामै विकास भएर आएको र त्यो सिक्किममा 95मा जब तामाङ भाषालाई गभर्मेन्टले मान्यता दियो र हामी कहाँ अस्ति 2024मा हाम्रो डाक्टर साहबहरू लगायत हाम्रो प्रयासमा जो नेपालको बागमती प्रोभिन्सियल गभर्नरले जो हामीलाई मान्यता दियो त्यो सिक्किममा त्यो मान्यता भएको हुनाले कमसेकम यहाँ 12 क्लाससम्म किताब बन्यो। 12 क्लाससम्म होइन, अब त हामी ग्रेजुएट लेभलमा पनि पढ्ने हामी अवसर पायौँ। हामीले यही माध्यमबाट पढाइरहेका छौँ र यही चिजहरू हाम्रो जति पनि जिज्ञासु अब विद्यार्थी त नबनाउँ, त्यहाँ अब अलरेडी एमएड गरेर आइसक्नु भएको मैले कसरी विद्यार्थी भने, म पनि एमएसम्म गरेको भर्खर म स्कलर मात्रै हो, पिएचडीको त म विद्यार्थी मात्रै हो भने उहाँहरू पनि यसमा जिज्ञासु हुँदा हामी त्यहाँ जो जति पनि विज्ञहरू छौँ हामीले दिनदिनै यसलाई चाहिँ छलफल बहस गर्दै हाम्रो एडभान्स तामाङ ग्रामरको पनि हामी तयारी गरिरहेका छौँ। र मैले अघि नै भने तामाङ जातिको इथ्नोग्राफिक प्रोफाइलको म फाइनल कपी चाहिँ छाप्नेमा थिएँ, तर अब म यो भाषाको कारणले गर्दा मैले त्यसलाई चाहिँ थाँती राखेर अहिले तामाङको चाहिँ यो ग्रामेटिकल सिस्टम के रहेछ त, लिपि के रहेछ त, कसरी डेभलप भएको रहेछ क्रोनोलोजिकली होइन, बाई अर्डर। जस्तो डाक्टर मुक्तले भन्नुभएको 7th सेन्चुरीको हाराहारीको छ भने म आफैले नै रुम्बाहरूको रुम्बालाई चाहिँ 1120 तपाईँको त्यो जुन अघिको जो नेट्री जङ्गो भने फर्स्ट किङ अफ टिबेटको उसपछिको 1120सम्मको दुईवटा ग्रन्थहरू हातैले लेखेको फेला पऱ्यो। त्यहाँ चाहिँ यो टिबेटन ग्रामर अनुसार लेखेको छैन कतिपय कुराहरू भनेको त्यो हाम्रो भयो, हाम्रो भाषामा भएको उसलाई त्यहाँकोसँग मिलेर लेखिरहनु परेन। अनि उसले यो अक्षर सिकेको भरमा हाम्रो भाषामा लेखे। हामीले 1000 वर्षदेखि प्र्याक्टिस गरेको यो आधार भेटेपछि अब हाम्रो भाषाको यो लिपि भन्न हामीलाई कुनै गाह्रो भएन है, त्यो भन्न पाइन्छ संसारमा। किनभने नेपाली भाषाको 1000 वर्ष इतिहास तपाईँ हेर्नुभयो भने कहाँ छ 1000 वर्ष यो नेपाली भाषाको इतिहास? भानुभक्तले 200-300 वर्ष अगाडि त्यो रामायण संस्कृतबाट नेपालीमा बनाइसकेपछि भानुभक्तले त्यो बेलाका आचार्यले लखाटेका थिए, तर मोतीराम भट्टले भने चिनाजी भानुभक्त भए, तर त्योभन्दा अगाडि उसको संस्कृतमा थियो सबै भनेको छ। हाम्रो पनि यो संस्कृतमा छ अधिकांश, तर कैयौँ त्यस्ता टर्मिनोलोजी तामाङ भाषाको चाहिँ तामाङ भाषामै छ। त्यसकारण त्यो चाहिँ हाम्रो क्लेम हो, हाम्रो लेखाइ हो, हाम्रो हिस्ट्री हो। किनकि त्यो चाहिँ तिब्बतको बारेमा लेखेको होइन, हामी तामाङको बारेमा लेखेको छ, त्यो त रुम्बाको बारेमा लेखेको छ होइन। त्यसपछि त्यहाँ जो अघि डाक्टर साहबले भन्नुभएको त्यो जिक्तेन ताम्चे तामाङको बारेमा लेखेको छ, त्यो उनीहरूको तिब्बतको बारेमा केही लेखेकै छैन नि त्यहाँ त। हो त्यो कारणले गर्दा धन्यवाद, मैले यति प्रश्न पारेँ, अरू केही छ भने?
20 मिनट चाहिँ दाइको भनाइ सुन्न 20 मिनटले चाहिँ खास अन्याय गर्छ।
कुनै दिन हजुरसँग 3 घन्टाको कार्यक्रम राख्नेछौँ। र हाम्रो दाइले धेरै धेरै धन्यवाद। दाइले पाठ्यक्रम र तामाङ लिपिमा केन्द्रित रहेर आफ्नो प्रस्तुति दिनुभयो। अब म अर्को वक्तालाई निम्त्याउन चाहन्छु। हामीसँग डाक्टर लोक लोप्चाङ सर हुनुहुन्छ। उहाँ चाहिँ भाषा आयोगको सचिव हुनुहुन्छ उहाँ। र उहाँको विषय चाहिँ Tamang language development, the role of language commission in promotion and preservation. र अब हामी समयको सीमा राख्नेछौँ, 20 मिनट, धेरैमा 20 मिनट, र एउटा राम्रो वक्ताले त्योभन्दा चाँडै सकाउनु हुनेछ र प्रश्नको उत्तर पनि एकदमै संश्लेषित